आजको यो भिडियोमा हामी कम्पनी दर्ता किन गर्नुपर्छ, कसरी गर्नुपर्छ, के कागजात आवश्यक पर्छ र दर्ता गर्नुका फाइदा के के छन् भन्ने बारेमा प्रष्टसँग बुझ्नेछौँ है त। सबैभन्दा सुरुमा कम्पनी दर्ता किन गर्नुपर्छ त? आफ्नो व्यवसायलाई कानुनी हैसियत दिन र आफ्नो व्यक्तिगत सम्पत्तिलाई व्यापारिक जोखिमबाट सुरक्षित गर्न कम्पनी दर्ता गर्नुपर्छ। अब कम्पनी दर्ता गर्नु पर्यो भने तपाईले विभिन्न पूर्व तयारीहरू गर्नुपर्ने हुन्छ, जस्तै कम्पनीको किसिम निर्धारण गर्ने, पब्लिक लिमिटेड हुन सक्छ, प्राइभेट लिमिटेड हुन सक्छ, मुनाफा वितरण नगर्ने कम्पनी हुन सक्छ वा विदेशी कम्पनीको शाखा हुन सक्छ। त्यो तपाईले निर्धारण गर्नुपर्ने हुन्छ। र त्यसपछि कम्पनीले गर्न खोजेका मुख्य कामहरू निर्धारण गर्ने, कम्पनीको कार्यालय र रहने ठेगाना छनौट गर्ने, कम्पनीमा गर्ने लगानी सुनिश्चित गर्ने र सेयर होल्डरको संख्या तथा प्रतिशत छुट्याउने। यसपछि कम्पनी दर्ता गर्दा के के कागजात आवश्यक पर्छन् त सरसर्ती हेरौँ है त। प्रबन्धपत्र, नियमावली, दर्ता निवेदन, नागरिकता, व्यक्तिगत पान नम्बर र राष्ट्रिय परिचय पत्र, साक्षी र साक्षीको नागरिकता। सम्पूर्ण आवश्यक कागजातहरू जम्मा भइसकेपछि तपाईले आगामी प्रक्रिया कम्पनी रजिस्ट्रारको कार्यालयमा अनलाइन मार्फत निवेदन दिएर गर्नुपर्ने हुन्छ। कम्पनी दर्ता गर्नुका फाइदाहरू यस्ता छन् है त। कानुनी हैसियत प्राप्ति। कम्पनी दर्ता भएपछि यो स्वतन्त्र कानुनी व्यक्ति अर्थात् सेपरेट लिगल एन्टिटी मानिन्छ। यसले मालिक वा साझेदारको व्यक्तिगत पहिचान भन्दा अलग रूपमा कारोबार गर्न, सम्झौता गर्न, सम्पत्ति राख्न र ऋण लेनदेन गर्न सक्ने अधिकार पाउँछ। र दोस्रो, सीमित दायित्वको सुरक्षा, लिमिटेड लायबिलिटी। यदि कम्पनी घाटामा गयो वा ऋणमा डुब्यो भने मालिक वा सेयर धनीको दायित्व उनीहरूले लगानी गरेको पुँजीसम्म मात्र हुन्छ। व्यक्तिगत घर, जग्गा वा सम्पत्ति कानुनी रूपमा सुरक्षित रहन्छ, धोका वा व्यक्तिगत ग्यारेन्टी नदिएको अवस्थामा। र तेस्रो, विश्वसनीयता र पहिचान। दर्ता भएको कम्पनीको नाम, दर्ता प्रमाणपत्र, प्यान अथवा भ्याट नम्बर जस्ता आधिकारिक कागजातले ग्राहक, आपूर्तिकर्ता, लगानीकर्ता र सरकारी निकायको नजरमा विश्वास बढाउँछ। यसले ठूला ठेक्का वा प्रोजेक्टहरूमा सहभागी हुन सजिलो बनाउँछ। र चौथो छ पूँजी जुटाउने सजिलो तरिका। कम्पनीले सेयर जारी गरेर वा नयाँ लगानीकर्ता भित्र्याएर पुँजी बढाउन सक्छ। यो सुविधा व्यक्तिगत व्यवसाय अर्थात् सोल प्रोप्राइटरसिपमा हुँदैन। पाँचौंमा कानुनी संरक्षण। दर्ता भएपछि कम्पनीको नाम, लोगो, ट्रेडमार्क वा अन्य बौद्धिक सम्पत्ति कानुनले संरक्षण गर्छ, जसले अरूलाई बिना अनुमति प्रयोग गर्न दिँदैन। र छैटौंमा बैंकिङ र वित्तीय सुविधा। कम्पनीको नाममा बैंक खाता खोल्न सकिन्छ, जसले वित्तीय पारदर्शिता र हिसाब किताबमा स्पष्टता ल्याउँछ। साथै बैंक ऋण, अनुदान, सरकारी प्रोत्साहन र लगानी पाउन सहज हुन्छ। र सातौंमा व्यापार विस्तारको सहजता। दर्ता भएको कम्पनीले सजिलै शाखा विस्तार गर्न, नयाँ साझेदार थप्न, संयुक्त उद्यम गर्न वा अन्तर्राष्ट्रिय स्तरसम्म कारोबार विस्तार गर्न सक्छ। कम्पनी ऐन बमोजिम कम्पनी दर्ता गर्नु भएमा सरकारले दिने विभिन्न सेवा सहुलियत तपाईले प्रत्यक्ष रूपमा लिन सक्नुहुन्छ। र अन्त्यमा दीर्घकालीन अस्तित्व। एकपटक कानुनी रूपमा स्थापना भइसकेको कम्पनी कानुनी रूपमै खारेज नगर्दासम्म रहिरहन्छ। सम्पूर्ण कम्पनी व्यवसाय लगायतका सेवाहरूका लागि एरोनेप कन्सल्टिङ सर्भिसेसलाई सम्झन सक्नुहुन्छ।
Aeronap Biz Connect, an initiative of Aeronap Consulting Services.